सम्पूर्ण दर्शक श्रोताहरूलाई फेरि पनि टसीदल एक नमस्कार। अब पर्सि अक्टोबर 22 तारिक, पर्सि अक्टोबर 22 तारिकदेखि तिब्बती नौौँ महिना लाग्दैछ कार्तिक 5 गतेदेखि। र यो कार्तिक 5 गतेदेखि मङ्सिर 5 गतेसम्ममा चाहिँ तिब्बती नौौँ महिना, यसलाई होर्त गुबा भनेर भनिन्छ। र यो होर्त गुबा एक महिनाको लागि तपाईहरूको लागि अब एक महिनाभित्र चाहिँ प्राणतत्व, त्यस्तै गरी स्वास्थ्यको अवस्था अनि अधिकार, आफ्नो भाग्यहरू यो महिनाभित्र चाहिँ के कस्तो हुँदो रहेछ भन्ने विषयमा मैले एक महिनाको लागि तपाईहरूको 12वटै वर्गहरूको लागि एक महिनाको लागि चाहिँ त्यो परिस्थितिहरू मैले यहाँ निकालेर तपाईहरूको लागि आज लिएर आएको छु। र अक्टोबर 22 तारिकदेखि नोभेम्बर 20 तारिकसम्म यो चाहिँ लगभग कार्तिक महिनाभित्र पर्दो रहेछ। त्यसकारण यो कार्तिक महिनाभरिमा चाहिँ तपाईँहरू 12 वर्गमध्येबाट चाहिँ सुरुमा यो मुसो वर्गभित्र पर्नेहरूको चाहिँ प्राण तत्त्व भनौँ न, अब त्यसमा चाहिँ कस्तो हुँदो रहेछ भने जति पनि मुसो वर्गभित्र पर्नुहुन्छ तपाईँहरूको यो महिनाको लागि एकदम राम्रै छ। प्राणमा केही पनि गाह्रो छैन, केही पनि त्यस्तो डरलाग्दो भयङ्कर परिस्थिति केही पनि देखिँदैन। र मुसो वर्ग मध्येबाट चाहिँ जमिन मुसो वर्ग, तपाईँहरू जो जो जमिन मुसो वर्गभित्र पर्नुहुन्छ तपाईँहरूको चाहिँ यो महिनामा चाहिँ स्वास्थ्यमा चाहिँ अलिकति गडबड हुने, अलिकति सानोतिनो अब रोग व्यथाहरू लाग्ने त्यस्तो अलिकति समस्या हुन सक्ने रहेछ। त्यसकारणले जो जो व्यक्तिहरू जमिन मुसो वर्गभित्र पर्नुहुन्छ तपाईँहरूले चाहिँ स्वास्थ्यमा चाहिँ अलिकति ख्याल राख्नुपर्ने रहेछ। तर पनि हल्का फुल्का रोग व्यथाहरू बिरामीहरू भए पनि यति साह्रो गाह्रो चाहिँ नपर्ने रहेछ, किनभने प्राण तत्त्व चाहिँ यो महिनाको लागि राम्रै रहेछ। त्यस्तै प्रकारले मुसो वर्गहरूको लागि यो महिनामा भाग्य कस्तो रहेछ भन्दाखेरि धेरै जसो मुसो वर्गहरूको राम्रै रहेछ, तर पनि फलाम मुसो वर्गहरूको चाहिँ अलिकति कमजोरी रहेछ यो महिनामा। तपाईँहरू कोही फलाम मुसो वर्गभित्र पर्नुहुन्छ भने अलिकति भाग्य अलिकति कमजोर भएको हुनाले चाहिँ अनि नयाँ नयाँ व्यापार व्यवसायमा हात लगाउँदाखेरि अलिकति सावधानी रहनुपर्ने रहेछ फलाम मुसो वर्गहरू। अनि अरू मुसो वर्गहरूको लागि यो महिनामा एकदम राम्रो रहेछ, स्वास्थ्य पनि राम्रै छ, त्यस्तै गरी प्राण तत्त्व पनि राम्रै छ र भाग्यहरू पनि अलि राम्रै रहेछ। अलिकति स्वास्थ्यमा समस्या हुने चाहिँ जमिन मुसो वर्ग अनि भाग्यमा अलिकति कमी कमजोरी भएको चाहिँ फलाम मुसो वर्ग रहेछ। त्यस कारणले तपाईँहरूले चाहिँ यो चाहिँ याद राख्नुपर्ने रहेछ। अनि त्यसपछि आएर गाई वर्गको विषयमा कस्तो रहेछ भने गाई वर्गहरूको लागि पनि यो कार्तिक महिनाभरि प्राण तत्त्वमा केही पनि कमी कमजोरी छैन रहेछ, प्राणमा एकदम राम्रो रहेछ। अनि स्वास्थ्यलाई हेर्दा पनि यो जमिन गाई वर्ग, जमिन तत्त्व गाई वर्गभित्र पर्नेको चाहिँ स्वास्थ्यमा अलिकति कमजोरी रहेछ, त्यस कारणले स्वास्थ्यमा ध्यान दिनुपर्ने रहेछ। अनि भाग्य कस्तो रहेछ भन्दा गाई वर्गभित्रबाट चाहिँ फलाम गाई वर्गको चाहिँ भाग्यमा अलिकति कमजोरी देखाएको छ। त्यस कारणले नयाँ व्यापार व्यवसायको कामहरू त्यस्तै गरी कहीँ कतै लगानीहरू गर्नुभयो भने चाहिँ अलिकति विचार पुर्याउनु पर्ने रहेछ। अनि त्यो बाहेक अरू गाई वर्गहरू सबै राम्रो रहेछ। अनि स्वास्थ्यमा कमजोर भएको चाहिँ जमिन गाई वर्ग अनि भाग्यमा चाहिँ अलिकति कमी कमजोरी भएको चाहिँ फलाम गाई वर्ग रहेछ। त्यस कारणले यो जानकारी म यहाँहरूलाई दिन चाहन्छु। त्यसपछि आएर बाघ वर्गको कस्तो रहेछ भने बाघ वर्गहरूको लागि पनि प्राण तत्त्व राम्रै रहेको छ यो महिनाभित्र। अनि स्वास्थ्यमा अलिकति कमी कमजोरी भएको चाहिँ अग्नि बाघ वर्ग, अग्नि तत्त्व बाघ वर्ग भएको मान्छेको चाहिँ स्वास्थ्यमा चाहिँ अलिकति कमजोरी देखाएको छ। त्यस कारणले तपाईँहरूले जो जो व्यक्ति अग्नि तत्त्व बाघ वर्गभित्र पर्नुहुन्छ तपाईँहरूले स्वास्थ्यमा चाहिँ अलिकति ध्यान दिनुपर्ने रहेछ। अनि अधिकार तत्त्व अथवा भाग्य अलिक कमजोरी भएको चाहिँ फलाम बाघ वर्ग रहेछ। फलाम बाघ वर्गहरूले चाहिँ अब नयाँ लगानीहरू गर्दा त्यस्तै गरी व्यापार व्यवसायको कामहरू गर्दा चाहिँ अलिकति सावधानी गर्नुपर्ने रहेछ भनेर बताउन चाहन्छु। र त्यो बाहेक अरू बाघ वर्गहरूको लागि चाहिँ सबै राम्रै रहेछ। अनि खरायो वर्गको चाहिँ कस्तो रहेछ भने धेरैजसो खरायो वर्गहरूको लागि प्राण तत्त्व स्वास्थ्य त्यस्तै गरी भाग्यहरू राम्रै रहेछ। स्वास्थ्यमा अलिकति कमजोरी भएको चाहिँ अग्नि तत्त्व खरायो वर्ग, अग्नि तत्त्व खरायो वर्गको चाहिँ स्वास्थ्यमा अलिकति कमी कमजोरी रहेछ, तर पनि यति साह्रो खतरा नराम्रो त छैन रहेछ। अब अलिकति बिरामीहरू हुने चाहिँ सम्भावना देखाएको रहेछ। अनि भाग्य अलिकति कमजोरी भएको चाहिँ फलाम तत्त्व खरायो वर्ग रहेछ।
त्यस कारणले फलाम तत्त्व खरायो वर्गहरूले चाहिँ यो महिनाभित्र चाहिँ व्यापार व्यवसायहरू गर्दा त्यस्तै गरी अब नयाँ लगानीहरू गर्नुभयो भने चाहिँ अलिकति विचार पुर्याउनु पर्ने देखाएको छ। त्यो बाहेक अरू खरायो वर्गहरूको लागि पनि यो महिनाभरि एकदम राम्रै देखाएको छ। त्यसपछि आएर ड्रागन वर्गको विषयमा कस्तो रहेछ भने ड्रागन वर्गको पनि सबै राम्रै देखाएको छ। स्वास्थ्यमा अलिकति कमजोर भएको चाहिँ काठ तत्त्व ड्रागन वर्ग उहाँहरूको लागि चाहिँ स्वास्थ्यमा अलिकति कमजोरी देखाएको छ। अनि भाग्यमा अलिकति कमजोरी भएको चाहिँ फलाम तत्त्व ड्रागन वर्ग देखाएको छ। त्यस कारणले काठ तत्त्व ड्रागन वर्गले चाहिँ स्वास्थ्यमा अलिकति ध्यान दिनुपर्ने रहेछ भने अनि फलाम तत्त्व ड्रागन वर्गले चाहिँ नयाँ व्यापार व्यवसायको कामहरू गर्दा चाहिँ अनि अलिकति जोगिनु पर्ने चाहिँ देखाएको छ। अनि त्यसपछि आएर सर्प वर्गको विषयमा कस्तो देखाएको छ भने सर्प वर्गको पनि प्रायः जसो राम्रै छ, तर पनि अब यो काठ तत्त्व सर्प वर्गको चाहिँ स्वास्थ्यमा चाहिँ अलिकति कमजोरी देखाएको छ। अनि प्राण तत्त्वमा पनि अलिकति कमजोरी देखाएको छ। त्यस कारणले गर्दाखेरि काठ तत्त्व सर्प वर्गहरूले चाहिँ यो महिनामा चाहिँ अलिकति आफ्नो स्वास्थ्यमा अलिक ध्यान दिनुपर्ने रहेछ, किनभने प्राण तत्त्वमा पनि अलिक कमजोरी देखाएको छ। त्यस कारणले अब प्राण तत्त्वमा कमजोरी छैन, स्वास्थ्यमा मात्रै कमजोरी छ भने यति गाह्रो हुँदैन। तर पनि यो प्राण तत्त्व र यो स्वास्थ्य दुइटै कमजोरी देखाएको छ भने चाहिँ हामीले त्यसमा चाहिँ अलिकति विचार गर्नुपर्ने हुन्छ। कहीँ कतै अब रोगहरू लाग्यो, बिरामीहरू भयो भने चाहिँ जति सक्दो चेकअप गरेर अलिकति स्वास्थ्यमा चाहिँ ध्यान दिनुपर्ने रहेछ काठ तत्त्व सर्पवर्गहरूले। अनि अरू सर्पवर्गहरूको लागि चाहिँ सबै राम्रै रहेछ। अनि फेरि अधिकार तत्त्व होइन कि भाग्यमा अलिक कमजोरी भएको चाहिँ फलाम तत्त्व सर्पवर्ग रहेछ। यो फलाम तत्त्व सर्पवर्गले पनि नयाँ व्यापार व्यवसायमा कामहरू गर्दाखेरि अलिक जोगिनु पर्ने चाहिँ देखाएको छ। त्यसपछि गोडा वर्गको विषयमा पनि के भनेको रहेछ भने गोडा वर्गको सबै राम्रै छ, तर जमिन तत्त्व गोडा वर्ग यहाँहरू कोही जमिन तत्त्व गोडा वर्गभित्र पर्नुहुन्छ भने यो जमिन तत्त्व गोडा वर्गको स्वास्थ्यमा कमजोरी देखाएको रहेछ। त्यस्तै गरी प्राण तत्त्वमा पनि अलिक कमजोरी देखाएको रहेछ, जसले गर्दाखेरि चाहिँ यो दुइटै कमजोरी भएको हुनाले चाहिँ रोग व्यथाहरू लाग्यो भने चाहिँ अलिकति जोगिनु पर्ने रहेछ। त्यस्तै गरी अब कतिवटा कुरोमा चाहिँ अलिकति सावधानी अपनाउनु पर्ने रहेछ। अब कहीँ कतै यात्राहरू गर्दाखेरि अलिकति जोगिनु पर्ने रहेछ, किनभने प्राण तत्त्व र स्वास्थ्यमा दुइटै कमजोरी देखाएको छ जमिन तत्त्व गोडा वर्गहरूले। अनि अरू गोडा वर्गहरूको लागि केही कमी कमजोरी छैन, सबै राम्रै छ। अनि भाग्यमा कस्तो छ भन्दाखेरि गोडा वर्गको लागि चाहिँ सबै गोडा वर्गहरू राम्रै छ, तर फलाम तत्त्व गोडा वर्गको चाहिँ भाग्यमा अलिकति कमजोरी छ। त्यस कारणले कहीँ कतै नयाँ व्यापार व्यवसायमा हात लगाउनु पर्यो भने चाहिँ फलाम तत्त्व गोडा वर्गले चाहिँ अलि जोगिनु पर्ने रहेछ। त्यसपछि आएर अब बेडा वर्गको विषयमा कस्तो छ भने बेडा वर्गहरूको लागि पनि प्राण तत्त्व सबै राम्रै छ, तर पनि काठ तत्त्व बेडा वर्गको चाहिँ स्वास्थ्यमा अलिकति कमजोरी देखाएको छ। त्यस कारणले काठ तत्त्व बेडा वर्गले चाहिँ आफ्नो स्वास्थ्यमा ध्यान दिनुपर्ने रहेछ भने बेडा वर्गहरूको लागि भाग्यमा चाहिँ अलिक कमजोरी भएको चाहिँ फलाम तत्त्व बेडा वर्ग रहेछ। त्यस कारणले फलाम तत्त्व बेडा वर्गभित्र पर्ने व्यक्तित्वहरूले चाहिँ व्यापार व्यवसायको काम गर्दा अलिकति जोगिनु पर्ने चाहिँ देखाएको छ यो महिनाभित्र। अब त्यसपछि आएर बाँदर वर्गको विषयमा बताउनु पर्दाखेरि बाँदर वर्गभित्र पर्ने प्रायः जसोको राम्रै छ यो महिनाभित्र। अनि स्वास्थ्यमा अलिकति कमजोर भएको चाहिँ अग्नि तत्त्व बाँदर वर्ग रहेछ। अग्नि तत्त्व बाँदर वर्गभित्र पर्नेहरू यो महिनामा चाहिँ अलिकति रुगाखोकी, त्यस्तै गरी अलिकति हल्का फुल्का बिरामीहरू हुने सम्भावना रहेछ, तर पनि प्राण तत्त्व राम्रै भएको हुनाले त्यति गाह्रो चाहिँ नहुने रहेछ। अनि बाँदर वर्ग मध्येबाट चाहिँ भाग्यमा अलिकति कमजोरी भएको चाहिँ फलाम तत्त्व बाँदर वर्ग रहेछ। त्यस कारणले फलाम तत्त्व बाँदर वर्गभित्र पर्ने तपाईँहरू कोही हुनुहुन्छ भने चाहिँ अब व्यापार व्यवसायमा चाहिँ अलिकति जोगिनु पर्ने रहेछ, अलिक घाटा लाग्ने सम्भावना रहेछ यो महिनाभित्र चाहिँ। त्यो बाहेक अरू बाँदर वर्गभित्र पर्नेहरूको लागि सबै राम्रै देखाएको छ। अब त्यसपछि आएर चरा वर्गको चाहिँ कस्तो रहेछ भने चरा वर्गको प्राण तत्त्व राम्रै छ। त्यस्तै गरी अब स्वास्थ्यमा हेऱ्यो भने अग्नि चरा वर्गभित्र पर्नेहरूको लागि चाहिँ स्वास्थ्यमा अलिकति कमजोरी देखाएको छ। त्यस कारणले हल्का फुल्का बिरामी हुने सम्भावना छ, तर पनि यति गाह्रो चाहिँ नहुने रहेछ, किनभने प्राण तत्त्व राम्रै भएकोले त्यति समस्या नहुँदो रहेछ। अनि चरा वर्गमध्येबाट चाहिँ अलिकति भाग्यमा कमजोरी भएको चाहिँ फलाम तत्त्व चरा वर्ग, फलाम तत्त्व चरा वर्गभित्र पर्नेहरूले चाहिँ व्यापार व्यवसायमा चाहिँ अलि जोगिनुपर्ने देखाएको छ। त्यसपछि आएर अब कुकुर वर्गको विषयमा बताउनु पर्दाखेरि कुकुर वर्गहरूको पनि प्राण तत्त्व राम्रै छ। अनि स्वास्थ्यमा हेऱ्यो भने अग्नि तत्त्व कुकुर वर्गको चाहिँ स्वास्थ्यमा अलिक कमजोरी देखाएको छ। अनि त्यस कारणले अग्नि तत्त्व कुकुर वर्गहरूले आफ्नो स्वास्थ्यमा अलिक ध्यान दिनुपर्ने रहेछ। तर पनि प्राण तत्त्व राम्रो भएको हुनाले चाहिँ बिरामी भए पनि यति समस्या चाहिँ नहुँदो रहेछ। अनि कुकुर वर्ग मध्यभित्र चाहिँ अलिकति भाग्य कमजोरी भएको चाहिँ फलाम तत्त्व कुकुर वर्ग रहेछ। त्यस कारणले फलाम तत्त्व कुकुर वर्गहरूले चाहिँ यो महिनाभित्र, यो कार्तिक महिनाभित्र चाहिँ नयाँ व्यापार व्यवसायमा हात लगाउँदाखेरि, त्यसै गरी नयाँ व्यवसायहरू गर्दाखेरि चाहिँ अलिकति जोगिनु पर्ने रहेछ, अलिक विचार पुऱ्याउनु पर्ने चाहिँ देखाएको छ। अब अन्तमा सुँगुर वर्गको विषयमा प्राण तत्त्व सबै सुँगुर वर्गको राम्रै छ, केहीमा पनि कमजोरी छैन। अनि स्वास्थ्यमा चाहिँ काठ तत्त्व सुँगुर वर्गको चाहिँ अलिकति कमजोरी देखाएको छ। त्यस कारणले अलिकति बिरामी हुने सम्भावना छ। तर पनि प्राण तत्त्व राम्रो भएको हुनाले समस्या नहुँदो रहेछ। अनि सुँगुर वर्ग मध्येबाट चाहिँ अलिकति भाग्य कमजोरी भएको चाहिँ फलाम तत्त्व सुँगुर वर्ग रहेछ। र फलाम तत्त्व सुँगुर वर्गभित्र पर्नेहरूले चाहिँ अब नयाँ व्यापार व्यवसायको कामहरू सुरु गर्दाखेरि यो महिनामा चाहिँ अलिकति जोगिनु पर्ने रहेछ। सकभर जो जो व्यक्तित्वहरूको चाहिँ यो भाग्य तत्त्व कमजोर छ यो कार्तिक महिनाभित्र तपाईँहरूले चाहिँ जति सक्दो अब नयाँ नयाँ लगानीहरू चाहिँ नगरेको चाहिँ राम्रो हुँदो रहेछ। किनभने भाग्य तत्त्व र अधिकार तत्त्व दुइटै अलिकति कमजोरी देखाएको छ र यो कमजोरी भएको बेलामा चाहिँ हामीले अब नयाँ व्यापार व्यवसायको कामहरू गऱ्यो भने चाहिँ त्यति फलिफाप नहुने, त्यस्तै गरी अब नाफाभन्दा पनि घाटा लाग्ने अलिक सम्भावना हुन्छ। त्यस कारणले अब यहाँ मैले बताएको जति पनि त्यो फलहरू छ यो चाहिँ एक महिनाभित्र, यो कार्तिक महिनाभित्रको चाहिँ मैले यहाँहरूलाई बताइदिएको छु। र जो जो व्यक्तिको स्वास्थ्यमा कमजोरी देखाएको छ यहाँहरूले स्वास्थ्यमा अलिकति ध्यान दिनुपर्ने हुन्छ। र स्वास्थ्य मात्रै कमजोरी भएर प्राण तत्त्व राम्रो छ भने यति समस्या हुँदैन। र प्राण तत्त्व र स्वास्थ्य दुइटै कमजोरी छ भने चाहिँ अब अलिकति जोगिनै पर्छ। रोग व्यथा बिरामी भयो भने चाहिँ तत्काल चेक जाँच गरिहालेको चाहिँ राम्रो हुन्छ। र त्यसमा चाहिँ कुन कुन परेको रहेछ भने यो काठ तत्त्व सर्पवर्ग र जमिन तत्त्व घोडा वर्ग यो दुईवटा परेको रहेछ। काठ तत्त्व सर्पवर्ग अनि जमिन तत्त्व घोडा वर्ग यो दुईवटाको चाहिँ प्राणमा पनि अलिकति कमजोरी देखाएको छ अनि स्वास्थ्यमा पनि अलिकति कमजोरी देखाएको छ। त्यस कारणले यहाँहरूले चाहिँ यो दुईवटालाई चाहिँ अलिकति ध्यान दिएर चाहिँ समयमै अलिकति विचार पुर्याउने सक्दो ध्यान तप तपस्याहरू गरेर यसरी बस्नुभयो भने चाहिँ अब यो महिनाको लागि चाहिँ राम्रो हुने रहेछ। र यहाँहरूको लागि एक महिनाको लागि चाहिँ अब के कस्तो हुँदो रहेछ स्वास्थ्य, त्यस्तै गरी प्राण, त्यस्तै गरी अब भाग्यहरू के कस्तो हुँदो रहेछ भन्ने कुरोहरू एक महिनाको लागि मैले यहाँहरूलाई बताइदिएको छु। नमस्ते, टासी देलेक।